नमस्कार साथीहरू, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आज म तपाईहरूलाई सम्पूर्ण अप्राविधिक तर्फको छैठौँ तहको पाठ्यक्रम सम्प्रेषण गर्न गइरहेको छु, साभार गर्न गइरहेको छु। जसको लागि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, हुन्छ भने बेल आइकन पनि प्रेस गरिदिनु होला हाम्रो यस्तै आगामी शैक्षिक भिडियोहरूको लागि, र साथीहरूसँग सेयर गर्नुहोला जसलाई यो शैक्षिक च्यानल आवश्यक छ र यो पाठ्यक्रम आवश्यक छ भन्दै ढिला नगरी लागौँ आजको विषयवस्तुतिर। साथीहरू, तपाईँहरूको सामु मैले छैठौँ तहको पाठ्यक्रम देखाएको छु, जसमा स्थानीय तह अन्तर्गतका अप्राविधिक तर्फ छैठौँ तह अधिकृत, जसमा प्रशासन सेवा, सामान्य प्रशासन समूह तथा अधिकृत, आन्तरिक लेखा परीक्षक अधिकृत, लेखा अधिकृत, प्रशासन सेवा, लेखा समूह पदहरूको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जसमा पाठ्यक्रमको रूपरेखालाई दुई भागमा विभाजन गरिएको छ। प्रथम चरणभित्र पनि दुई चरण रहेको छ, प्रथम र द्वितीय चरण गरी, जसमा प्रथम चरण 100 पूर्णाङ्कको छ भने द्वितीय चरण 200 पूर्णाङ्कको छ र अन्तिम चरण जसमा सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता रहेको छ, जुन 60 पूर्णाङ्कको तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ परीक्षा योजनामा तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्रथम चरणको प्रथम पत्रमा यहाँ प्रशासनिक अभिरुचि परीक्षण, जसमा एडमिनिस्ट्रेटिभ एप्टिट्युड टेस्ट भनेको छ, जसमा 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्कको र वस्तुगत बहुवैकल्पिक प्रश्न रहेको छ परीक्षा प्रणाली, जसमा 100वटा प्रश्न एक अङ्कका भारले 1 घन्टा 30 मिनटको हुनेछ, जुन 100 पूर्णाङ्कको हुनेछ। र द्वितीय चरणको फेसमा द्वितीय पत्रमा शासन प्रणाली र समसामयिक विषय सम्बन्धी 100 पूर्णाङ्क 40 उत्तीर्णाङ्क जुन विषयगत हुनेछ र 10 प्रश्न 10 अङ्क भारले 3 घन्टाको हुनेछ भने सेकेन्ड फेजको तृतीयमा सेवा समूह सम्बन्धी 100 पूर्णाङ्क 40 उत्तीर्णाङ्क विषयगत गरे, जसमा पनि 10वटा प्रश्न 10वटा अङ्क, 10वटा प्रश्न 10 अङ्क भारले 3 घन्टाको हुनेछ। र यसै गरी भाग 2मा अन्तिम चरण भनेको छ, जसलाई सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता भनेको छ, जसमा सूचना प्रविधि सिप परीक्षण 10 पूर्णाङ्कको, जसमा प्र्याक्टिकल हुनेछ 20 मिनटको र सामूहिक परीक्षण ग्रुप टेस्ट 10 पूर्णाङ्कको, समूह व्यक्तिगत प्रस्तुति 30 मिनटको हुनेछ र व्यक्तिगत अन्तर्वार्ता 40 पूर्णाङ्कको हुनेछ, जुन मौखिक हुनेछ। भाग 1 र भाग 2 को स्किम तपाईँले हेर्नुभयो। र यहाँ प्रशासनिक अभिरुचि परीक्षणमा तपाईँले हेर्न सक्नुहुन्छ, प्रशासनिक भाग 1 को प्रथम पत्रमा प्रशासनिक अभिरुचि परीक्षण भनेको थियो, जुन जेनरल अवेरनेस सम्बन्धी 50वटा क्वेसन आउनेछ अनि एप्टिट्युड टेस्ट 30 र इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्स टेस्ट 20 गरेर 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्कको आउनेछ। र जेनरल अवेरनेसमा 50वटा प्रश्न एक अङ्क भारले र एप्टिट्युड टेस्ट 30 प्रश्न एक अङ्क भारले र यसै गरी इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्स टेस्टमा 20 प्रश्न एक अङ्क भारले तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसै गरी प्रयोगात्मक परीक्षाको स्किम यहाँ हेर्न सक्नुहुन्छ। सूचना प्रविधि सिप 10 पूर्णाङ्कको, जसमा देवनागरी टाइपिङ 2.5 अङ्कको 5 मिनटमा र इङ्ग्लिस टाइपिङको पनि 5 मिनटमा 2.5 अङ्क र वर्ड प्रोसेसिङ सम्बन्धी 2 अङ्क, इलेक्ट्रोनिक स्प्रेडसिट जसलाई एक्सेल भन्छ 1 अङ्कको, प्रेजेन्टेसन सिस्टम 1 अङ्कको, Windows basic email and internet 1 अङ्कको, जुन 10 मिनटको हुने गर्दछ। टोटल अङ्क यहाँ हेर्न सक्नुहुन्छ 10 अङ्क र जम्मा समय यहाँ हेर्न सक्नुहुन्छ। यो थियो परीक्षाको स्किम। अब द्रष्टव्यमा ध्यान दिनुपर्ने कुराहरू यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ। यसै गरी जुन हामीले हेऱ्यौँ, यसै गरी प्रश्नपत्र नेपाली भाषामा हुनेछ, तर प्रथम पत्रको एप्टिच्युड टेस्ट र इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्स टेस्टको प्रश्नपत्र अङ्ग्रेजी भाषामा हुनेछ भनेको छ। र यसै गरी लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा त्यसको गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क कट्टा गर्ने दिइने छैन र कट्टा गर्ने पनि छैन। यसै गरी परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। विषयगत प्रश्नका लागि तोकिएका अङ्कका हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ। यसैगरी परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कबारे यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछ। यसैगरी आयोगबाट सञ्चालन हुने परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन। यसैगरी विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नु पर्नेछ भनेर यहाँ निर्देशन दिएको छ द्रष्टव्यमा। यसैगरी 10औं नम्बरमा रहेको छ, यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भए वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। यसैगरी प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ। यसैगरी लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ। यसैगरी लिखित परीक्षामा छनौट भएका उम्मेद्वारहरूलाई मात्र अन्तिम चरणको सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। यसैगरी 14 नम्बरमा लिखित परीक्षा र अन्तिम चरणको सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ताको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ भनेको छ। पाठ्यक्रम लागू मिति 2076 जेठ 9 गते भनेको छ। सो यो थियो द्रष्टव्यमा तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू, जसमा अब हामीले भित्री रूप हेर्छौँ। मेरो मतलब प्रथम चरण र द्वितीय चरणको कोर्स कन्टेन्टमा के के कुराहरू हामीले अध्ययन गर्नुपर्ने हो भन्ने कुरा यहाँ हेर्छौँ, जसको लागि यहाँ मैले बताउन गएको छु। लिखित परीक्षा प्रथम चरण फर्स्ट फेज, प्रथम चरणको प्रथम पत्र, जसमा प्रशासनिक अभिरुचि परीक्षण administrative aptitude test part A भनेको छ, जुन 50वटा प्रश्न एक अङ्क भारले हुनेछ, जसमा हामीले सामान्यतया पढ्नुपर्नेछ। सामान्य सचेतना भनेको छ। सुरुमा भूगोल भनेको छ, जस अन्तर्गत नेपाल तथा विश्वको भौतिक, सामाजिक र आर्थिक भूगोल। यसैगरी इतिहास, संस्कृति र सामाजिक व्यवस्था, जस अन्तर्गत विश्वका प्रमुख ऐतिहासिक घटनाहरू, नेपालको प्राचीन तथा मध्यकालको राजनीतिक, आर्थिक एवं सामाजिक सांस्कृतिक अवस्था र आधुनिक नेपालको इतिहास। यसैगरी नेपालमा लोकतन्त्रको लागि भएका जनआन्दोलनहरू। यसैगरी नेपालको प्रचलित धर्म, संस्कृति, जात जाति, भाषा, साहित्य र कला। र यसैगरी 1.3 युनिटमा शासन पद्धति र शासन, जसमा संविधान, राजनैतिक व्यवस्था, अधिकारमा आधारित सवालहरू, विषयहरू र नेपालको प्रशासनिक व्यवस्थाको विकासक्रम भनेको छ। यसैगरी 1.4 युनिटमा आर्थिक व्यवस्था भनेको छ। आर्थिक व्यवस्था अन्तर्गत नेपालमा विकासका पूर्वाधारहरू, जसमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र विद्युत। र यसैगरी नेपालको अर्थतन्त्रसँग सम्बद्ध योजना, स्रोत साधनहरूको परिचालन, वृद्धि विकास तथा रोजगार सम्बन्धी सवाल विषयहरू। यसैगरी रहेको छ नेपालको विश्वसँग आर्थिक गतिविधिहरू।
यसैगरी दिगो विकास, वातावरणीय पारिस्थितिकी, पर्यावरणीय संरक्षण, जैविक विविधता, जलवायु परिवर्तन, जनसाङ्ख्यिकी, सहरीकरण, बसोबास, प्रदूषण, प्राकृतिक स्रोत तथा राष्ट्रिय सम्पदाहरूको संरक्षण सम्बन्धी सामान्य सवालहरू। यसैगरी विज्ञान र प्रविधि अन्तर्गत प्रमुख वैज्ञानिक अन्वेषण र आविष्कारहरू, प्रसिद्ध वैज्ञानिक र तिनको योगदान। यसैगरी विज्ञान र प्रविधिको मानव जीवन र समाजमा परेको प्रभाव र यसैगरी क्रम विकास, वंशाणु, स्वास्थ्य र रोगबारे सामान्य जानकारी भनेको छ। यसैगरी अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था जस अन्तर्गत सार्क सदस्य राष्ट्रहरू तथा चीन, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, रुस, फ्रान्स, जर्मनी, स्विजरल्यान्ड र जापानसँग नेपालको सम्बन्ध। यसैगरी संयुक्त राष्ट्रसङ्घ प्रणाली, बहुपक्षीय व्यवस्थापन र नेपाल भनेको छ। र यसैगरी 1.8 युनिटमा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू जस अन्तर्गत राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, वैज्ञानिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य र सङ्गीतसँग सम्बन्धित महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू भनेको छ। यी कुराहरू सामान्य सचेतना सम्बन्धी 50वटा अङ्क यसबाट आउनेछ। र यसै गरी पार्ट बीमा एप्टिच्युड टेस्ट भनेको छ। एप्टिच्युड टेस्टमा 30वटा प्रश्न आउनेछ एक अङ्क भारले। एप्टिच्युड टेस्टभित्र के के छन् भन्ने कुरा हामी हेर्छौँ। Verbal reasoning such as series, analogy, classification, coding, decoding, insert the missing character, common property, matrix, direction and distance sense test, ranking order, assertion and reason, induction, deduction, courses of action etcetera जसबाट 6वटा प्रश्न आउनेछन्। यसैगरी non verbal reasoning such as series, analogy, classification, Venn diagrams, matrix, construction of squares and triangles and figure formation and analysis, do situation, water images, mirror images, embedded figures, etc. जसबाट नि 6वटा क्वेसन आउनेछन्। यसैगरी quantitative aptitude such as arithmetical reasoning, operation, percentage, fractional, decimal, ratio, average, loss, profit, date, calendar, time and work etcetera जसबाट 6वटा क्वेसन आउनेछ। यसैगरी general mental ability, logical reasoning and analytical ability जसबाट 6वटा क्वेसन आउनेछ। यसैगरी data interpretation, charts, graphs, tables, data sufficiency जसबाट 6वटा क्वेसन गरेर 30वटा क्वेसन यहाँ पुग्नेछ पार्ट बीमा। र यसैगरी पार्ट सीमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्स टेस्ट भनेको छ, जसमा 20 मार्क्सको आउनेछ। के के छन् भन्ने कुरा हामी हेर्छौँ। कम्प्रिहेन्सनमा सुरुमा कम्प्रिहेन्सन छ, जसमा question will be asked based on the passage given. The question will try to accommodate the following areas: fact finding, inferential, core theme, true false identification, issues raised and language based भनेको छ, जसमा 5 मार्क्सको आउनेछ। यसै गरी भोकाबुलरी 7 मार्क्सको आउनेछ, जसमा question will be asked to assess their grasp on the English language vocabulary. The questions will be of the following nature भन्छ, जुन meaning of the words, literal, figurative, contextual, single word for expressions, synonyms, antonyms, derivatives and homonyms, homophones भनेको छ, जसबाट 7 मार्क्सको आउनेछ। र सिन्ट्याक्टिक एबिलिटी जसबाट 8वटा क्वेसन्सहरू आउनेछन्, जसमा भनेको छ question will be asked to assess the syntactic ability of the candidates. The questions will be based on the following categories भनेको छ, जसमा agreement, tense aspect, parallel structure, clauses, modifier, conditionals, phrasal expressions, shapes, जसमा टेन्स, नम्बर, पर्सन रहेको छ। यसै गरी transformations, varieties, preposition, conjunction and parts of speech भनेको छ। यति गरेर 20 मार्क्सको आउनेछ पार्ट सीबाट।
यो थियो प्रथम चरणको भाग 1 को प्रथम पत्र हेर्नुभयो। यो लेभल आईका क्वेसन नमुना सेटहरू जुनमा हेर्न सक्नुहुन्छ तपाईहरुले, यसरी आउनेछ क्वेसनहरू जुन योभन्दा पहिला आएका इक्जामिनेसनहरूमा यस्तै आउँथ्यो, एन्सरहरू यो हो। सो लेभल आइआईमा यस्तो खालको दिनेछ। यसै गरी स्याम्पल क्वेसन अफ एप्टिच्युड टेस्टमा हेर्न सक्नुहुन्छ, एप्टिच्युड टेस्ट हेर्न सक्नुहुन्छ, यस्तो खालको हुन्छ। सो हेर्नु होला, यो सबै बताउन चाहन्न किनकि भिडियो लामो हुन्छ। तपाईहरु पार्ट सीको लागि तपाईहरुले हेर्न सक्नुहुन्छ, यो स्याम्पल हेर्न सक्नुहुन्छ पार्ट सीको लागि, जसमा यस्तो खालको आउनेछ, प्याराग्राफ दिन्छ। प्याराग्राफ दिइसकेपछि यहाँ एन्सर क्वेसनहरू अथवा ट्रु फल्सहरू के हुन्छ त्यो सबै छुटाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यो सबै छ। भोकाबुलरी क्वेसनहरू हेर्न सक्नुहुन्छ। सबै क्वेसनहरू तपाईहरुलाई स्याम्पल प्रोभाइड गरेको छ। सबै म बताउन चाहन्न किनकि भिडियो धेरै लामो हुन्छ। सो द्वितीय चरणमा, लिखित परीक्षाको द्वितीय चरणमा द्वितीय पत्रको बारेमा म तपाईहरुलाई पाठ्यक्रम बताउन गएको छु, जुन सेक्सन एबाट 10वटा मार्क्स 10 पूर्णाङ्कको 3वटा क्वेसन आउनेछ, 30 मार्क्स 30 पूर्णाङ्कको। सो के के रहेको छन् हामी हेर्छौँ। राज्य र शासन, जसमा शासनका आधारभूत पक्ष, अवधारणा, सन्दर्भ र विशेषता, सूचनाको हक र पारदर्शिता, राष्ट्र निर्माण र राज्य निर्माण, नेपालको शासन प्रणाली, राष्ट्रिय सुरक्षा व्यवस्थापन जस अन्तर्गत अवधारणा, क्षेत्र र नेपालमा राष्ट्रिय सुरक्षाका विद्यमान प्रावधानहरू, र यसैगरी शासनका बहुआयामिक पक्ष र नेपाल जस अन्तर्गत अनौपचारिक शासन, नागरिक समाजको शासन, स्थानीय शासन, सहकारितामूलक शासन र व्यावसायिक शासन भनेको छ। र संयुक्त राष्ट्र सङ्घ, विश्व बैङ्क र एसियाली बैङ्क सम्बन्धित जानकारी भनेको छ। यसैगरी संविधान र कानुन अन्तर्गत नेपालको संवैधानिक विकास, नेपालको संविधान, यसैगरी विशेषताहरू, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, मौलिक हक निर्देशन, सिद्धान्त र राज्यनीतिहरू र यसैगरी संवैधानिक तथा कानुन निर्मित निकायहरूको कार्य एवं तिनको कार्यक्षेत्र भनेको छ। यसैगरी अर्को टपिक रहेको छ मानव अधिकार, यसैगरी नागरिक चेतना, नागरिकका कर्तव्य र जिम्मेवारी, कानुनका स्रोतहरू तथा नेपालमा कानुन निर्माणको प्रक्रिया, यसैगरी कानुनको शासन, लोकतान्त्रिक मूल्य र मान्यता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व तथा सकारात्मक विभेद, यसैगरी राज्य शक्तिको बाँडफाँड तथा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार, यसैगरी सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध, स्थानीय कार्यपालिका, व्यवस्थापिका र आर्थिक कार्यप्रणाली सम्बन्धी जानकारी, यसैगरी भ्रष्टाचार निवारण ऐन 2059 भनेको छ। यो पार्ट एबाट, सेक्सन एबाट 30 पूर्णाङ्कको आउनेछ र यसैगरी सेक्सन बीबाट 10 पूर्णाङ्कको दुईवटा प्रश्न आउनेछ, 20 पूर्णाङ्कको टोटल। यसैगरी यसमा सार्वजनिक सेवा र सुशासन अन्तर्गत सार्वजनिक सेवाको अवधारणा, कार्य, विशेषता र भूमिका, राजनीतिक तटस्थ र प्रतिबद्धता, सार्वजनिक कोषको सदुपयोग, सदाचार र नैतिकता, सार्वजनिक सेवा वडापत्र, विद्युतीय शासन, यसैगरी उत्तरदायित्व र जवाफदेहिता र यसैगरी रहेको छ स्रोत व्यवस्थापन र योजना, जसमा मानव संसाधन व्यवस्थापन, प्राप्ति, विकास, उपयोग र सम्भार, वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्व, विकास योजना र चालु आवधिक योजना, यसैगरी सहभागितामूलक योजना र विकास, स्थानीय स्रोत र परिचालन, सार्वजनिक निजी साझेदारी रहेको छ। यी कुराहरूबाट तपाईहरुलाई दुईवटा क्वेसनहरू सोधिनेछ। र यसैगरी सेक्सन सीमा रहेको छ 10 अङ्कको 3वटा प्रश्न 30 पूर्णाङ्कको, जसमा सामाजिक मामिलाहरू अन्तर्गत सामाजिक न्याय तथा समानता, सामाजिक एवं सांस्कृतिक रूपान्तरण, सामाजिक संरक्षण, सामाजिक सुरक्षा तथा जिम्मेवारी, सांस्कृतिक विविधता र सामाजिक परिचालन, स्रोत साधनहरूको वितरणमा न्याय, असमानता एवं सीमान्तीकरण, जसमा प्रादेशिक, जातिगत, लैङ्गिक, ग्रामीण तथा सहरी यसैगरी जनसङ्ख्या, जसमा बसोबास, बसाइसराई, सहरीकरण, पूर्वावस्था, शरणार्थी, विस्थापित जनसङ्ख्या रहेको छ। यसैगरी सङ्गठित अपराध, विद्युतीय अपराध, बेचबिखन, मिलेमतो, एकाधिकार, आतङ्कवाद, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण अन्तर्गत प्रश्नहरू सोधिनेछ। र अर्को रहेको छ आर्थिक मामिला, जसमा आर्थिक वृद्धि तथा आर्थिक विकास, स्थानीय तहको आर्थिक विकासको सम्भावना, आर्थिक विकासको प्रमुख पक्षहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार तथा मानव संसाधन र यसैगरी आर्थिक विकासमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहरी क्षेत्रको भूमिका, यसैगरी वैदेशिक लगानी, वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग भनेको छ। यसैगरी व्यापार, बजार र श्रम उदारीकरण र आर्थिक कूटनीति गरेर सेक्सन सीबाट यति नै सोध्नेछ। र सेक्सन डीमा रहेको छ 10 पूर्णाङ्कको दुईवटा प्रश्न जुन 20 पूर्णाङ्कको हुनेछ। के के छन् हामी हेर्छौँ, जसमा रहेको छ विकाससँग सम्बद्ध मामिलाहरू, जसमा सङ्घीयताको अवधारणा, मानव विकास, पूर्वाधार विकास, दिगो विकास, जसमा भूमि, जल तथा प्राकृतिक स्रोतहरू धान्न सक्ने क्षमता र विकास नीति, दिगो विकासका लक्ष्यहरू, यसैगरी विकास प्रक्रियामा राज्य र राज्य बाहेकका क्षेत्रहरूको भूमिका, विकासमा नागरिकको सहभागिता, विश्वव्यापीकरण, स्थानीयकरण र विकास, विकासको स्थानीय आवश्यकता र प्राथमिकता, आयोजना व्यवस्थापन र परियोजना बैङ्क, यसैगरी आयोजनाको प्राविधिक र वित्तीय जवाफदेहिता र यसैगरी वातावरणसँग सम्बद्ध मामिलाहरू जस अन्तर्गत जैविक विविधता तथा संरक्षण, जलवायु परिवर्तन र कार्बन व्यापार, वातावरणीय ह्रास, वन विनाश, वातावरण र विकास, यसैगरी रहेको छ। ऊर्जा सङ्कट तथा ऊर्जा संरक्षण, प्रदूषण तथा फोहोर मैला व्यवस्थापन रहेको छ। तृतीय पत्रमा आएका छौँ हामी। तृतीय पत्रमा सेवा समूह सम्बन्धी विषय रहेको छ, जसमा खण्ड सेक्सन एमा 10 पूर्णाङ्कको 4वटा प्रश्न आउनेछ, 40 मार्क्सको 40 पूर्णाङ्कको, जस अन्तर्गत हामी हेर्नेछौँ सार्वजनिक व्यवस्थापन, जसमा सार्वजनिक व्यवस्थापनको परिचय र कार्यक्षेत्र, कर्मचारी व्यवस्थापनका विविध पक्षहरू, भर्ना, छनौट, नियुक्ति, पदस्थापन, बढुवा, तलब सुविधा, उत्प्रेरणा, वृत्ति विकास, कार्य सम्पादन, मूल्याङ्कन र अवकाश, यसैगरी सङ्गठन अवधारणा, प्रकृति, प्रकार र सङ्गठनात्मक विकास रहेको छ। यसैगरी सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, पदस्थापन, पदसोपान, निर्णय प्रक्रिया, नेतृत्व, समन्वय, अधिकार प्रत्यायोजन र निक्षेप, सुपर्यवेक्षण, अनुगमन तथा मूल्याङ्कन रहेको छ। यसैगरी नेपालको सार्वजनिक प्रशासनको विकासक्रम, आधारभूत संरचना, स्थिरता, सुधारका प्रयास एवं चुनौती रहेको छ। यसैगरी व्यवस्थापन परीक्षण, जसमा व्यावसायिकता, अनुशासन र आचार संहिता, नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण र तेस्रो पक्ष मूल्याङ्कन, यसैगरी सार्वजनिक व्यवस्थापनका नवीनतम अवधारणा रहेको छ। यसैगरी सार्वजनिक सेवा प्रवाहमा कम्प्युटर, इन्टरनेट, सामाजिक सञ्जाल, सूचना सञ्चार प्रविधिको प्रयोग, अवसर तथा चुनौती रहेको छ। यसैगरी सेक्सन बीमा 10 पूर्णाङ्कको दुईवटा प्रश्न रहेको छ, जस अन्तर्गत सङ्घीय प्रणाली र स्थानीय तह अन्तर्गत सङ्घीय प्रणाली र नेपालमा सङ्घीयता, सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच अन्तर्सम्बन्ध र समन्वय, यसैगरी सङ्घ, प्रदेश र स्थानीय तहमा सरकारी सेवा सञ्चालन सम्बन्धी नीतिगत व्यवस्था र क्षेत्राधिकार रहेको छ। यसैगरी आचार संहिता, अनुशासन, सदाचार, नैतिकता र स्थानीय तह रहेको छ। यसैगरी सामाजिक सुरक्षा र गरिबी न्यूनीकरण, यसैगरी विपद व्यवस्थापनमा स्थानीय तहको भूमिका, स्थानीय तहका अवसर र चुनौती, स्थानीय तहमा सेवा प्रवाह गर्ने माध्यमहरू, यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत रही 10 पूर्णाङ्कको दुईवटा प्रश्नहरू सोधिनेछ। यसैगरी खण्ड ग सेक्सन सीमा 10 पूर्णाङ्कको दुईवटा प्रश्नहरू सोधिनेछ, जसमा आर्थिक कार्यप्रणाली र राजस्व प्रशासन अन्तर्गत आर्थिक कार्यप्रणाली राजस्वको अवधारणा र सिद्धान्त, स्थानीय करका सिद्धान्त, कर अधिकार र राजस्व परिचालन, सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋणको अवधारणा, नेपालमा कर प्रणाली, वर्तमान स्वरूप र कार्यान्वयनको अवस्था, मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क, भन्सार महसुल तथा अन्य करहरू र गैर कर राजस्व, यसैगरी अन्तर सरकारी वित्तीय हस्तान्तरण, राजस्व, बाँडफाँड र ऋण व्यवस्थापन, यसैगरी आर्थिक नीति, वित्तीय नीति र मौद्रिक नीति, यसैगरी बजेट चक्र, बजेट निर्माण, कार्यान्वयन र मूल्याङ्कन रहेको छ। यसैगरी सेक्सन डी खण्ड घमा पनि 10 पूर्णाङ्कको दुईवटा प्रश्नहरू सोधिनेछ, जस अन्तर्गत सरकारी आर्थिक कारोबारको लेखाङ्कन, प्रतिवेदन र लेखा परीक्षण अन्तर्गत सरकारी आर्थिक कारोबार, जसमा परिचय, विशेषता, कारोबार विश्लेषण, प्रारम्भिक लेखाङ्कन, खातामा प्रविष्टि र प्रतिवेदन सम्बन्धी व्यवस्था भनेको छ। र यसैगरी मध्यमकालीन खर्च संरचना, वित्तीय व्यवस्थापन, आर्थिक कार्यविधि सञ्चालन सम्बन्धी कानुनी व्यवस्था, सार्वजनिक खरिद व्यवस्थापन र यस सम्बन्धी कानुनी व्यवस्था, यसैगरी लेखा परीक्षणको परिचय, उद्देश्य, प्रकार र आधारभूत सिद्धान्त, बेरोजु र बेरोजु खर्च सम्बन्धी व्यवस्था, सङ्घ, प्रदेश र स्थानीय तहको लेखा परीक्षण, सार्वजनिक संस्थानको लेखा परीक्षण, महालेखा परीक्षक र लेखा परीक्षण सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्था रहेको छ। सो यो थियो खण्ड घ सेक्सन डीमा सोधिने अध्ययन गर्नुपर्ने विषयवस्तुहरू। र अब रहेको छ अन्तिम परीक्षा सम्बन्धी, जसमा सिप परीक्षण र सामूहिक परीक्षण अन्तर्वार्ता सम्बन्धी हुनुपर्नेछ, जसमा सूचना प्रविधि परीक्षण विषयमा पर्नेछ, जुन प्रयोगात्मक परीक्षा योजना तपाईँहरूलाई म बताउन गइरहेको छु। विषयमा सूचना प्रविधि सिप परीक्षण पूर्णाङ्क 10, जस अन्तर्गत देवनागरी टाइपिङ 2.5 अङ्क 5 मिनट। यी कुराहरू मैले सुरुमा पनि बताएको थिएँ। सो सुरुमा तपाईँले सुन्नुभयो, म अहिले यसलाई रिपिट गर्न चाहन्न किनकि भिडियो लामो हुन्छ। सो कन्टेन्ट्समा म तपाईँहरूलाई बताउन गएको छु विन्डोज बेसिकमा विन्डोज सो कन्टेन्टमा तपाईँहरूलाई बताउन गएको छु विन्डोज बेसिक इमेल एन्ड इन्टरनेटमा introduction to graphical user interface, use and update antivirus, यसै गरी concept of virus, worm, spam etcetera, starting and shutting down Windows, basic Windows elements, desktop, taskbar, my computer, recycle bin etcetera. यसै गरी concept of file, folder, menu, toolbar, searching files and folders, internet browsing and searching the content in the web, creating email ID, using email and mail clients tools, यसै गरी basic network troubleshooting, checking network and internet connectivity रहेको छ भने वर्ड प्रोसेसिङ अन्तर्गत creating, saving and opening documents, typing in Devanagari and English and copying, moving, deleting and formatting text, यसै गरी paragraph formatting, alignment, indentation, spacing etcetera, यसै गरी creating list with bullets and numbering भनेको छ। यसै गरी तलतिर हेर्छौँ हामी अझै creating and manipulating tables, borders and shading, यसै गरी creating newspaper style documents using column, यसै गरी सेक्युरिटी टेक्निक्स अफ डकुमेन्ट्स, यसै गरी inserting header, footer, page number, graphics, pictures, symbols, यसै गरी page setting, previewing and printing documents, यसै गरी मेल मर्ज भनेर भनिएको छ। सो अझै बाँकी छ प्रेजेन्टेसन सिस्टममा। यसमा रहेको छ introduction to presentation application, creating, opening and saving slides, formatting slides, slide design, inserting header and footer, slide show, यसै गरी एनिमेसन, यसै गरी insert bullet in picture, picture table, chart, graphs and organization chart रहेको छ भने अझै हामी हेर्छौँ इलेक्ट्रोनिक्स स्प्रेडसिटमा हेर्न सक्नुहुन्छ organization of electronic spreadsheet application, cells, rows, columns, worksheet, workbook and workplace, यसै गरी वर्क स्पेस, यसै गरी creating, opening and saving workbook, यसै गरी editing, copying, moving, deleting cell contents, formatting cells, font, border, pattern, alignment, number, protection, margins and text wrap, यसै गरी formatting rows, column and sheets, यसै गरी using formula with relative and absolute cell reference, यसै गरी using basic functions if, sum, max, min, average etcetera, यसै गरी sorting and filtering data, inserting header and footer, page setting, previewing and printing भनेर यी कुराहरू बताइएको छ। यहाँ स्याम्पल क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ। स्याम्पल यस्तो खालको आउनेछ, जहाँ तल दिएको देवनागरी टेक्स्टलाई आधा मिनट टाइप गर्नुहोस् भनेर टाइप गर्ने टाइमहरू दिनेछ। र यो थियो तपाईँको लागि प्र्याक्टिकल कुराहरू, यस्तो खालको दिनेछ, तपाईँले पछि हेर्न सक्नुहुन्छ। यी एक्सेल सिटहरू बनाउने, स्प्रेडसिटहरू बनाउने र अङ्ग्रेजी र देवनागरी टाइपिङ स्किल टेस्टको लागि निर्देशन भनेको छ, जसमा देवनागरी टाइपिङको लागि 150 शब्दहरू दिनेछ, जसमा निम्न हिसाबले अङ्कहरू प्रदान गरिनेछ, जसमा 5 अङ्क 5 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 0 अङ्क भनेको छ। यसै गरी 5 वा सोभन्दा बढी र 7.5 भन्दा कम शुद्ध प्रति मिनेट बापत 0.50 अङ्क भनेको छ। यसै गरी 7.5 वा सोभन्दा बढी र 10 भन्दा कम शुद्ध प्रति मिनेट बापत 0.75 अङ्क, 10 वा सोभन्दा बढी र 12.5 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 1.0 अङ्क, 12.5 वा सोभन्दा बढी र 15 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 1.25 अङ्क। यसै गरी 15 वा सोभन्दा बढी र 17.5 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 1.50। यसै गरी 17.5 वा सोभन्दा बढी र 20 भन्दा कम शुद्ध प्रति मिनेट बापत 1.75 अङ्क। यसै गरी 20 वा सोभन्दा बढी र 22.5 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 2.0 अङ्क। यसै गरी 22.5 वा सोभन्दा बढी र 25 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 2.25 अङ्क र यसै गरी 25 वा सोभन्दा बढी शुद्ध प्रति मिनेट बापत 2.50 अङ्क प्रदान गरिनेछ देवनागरी टाइपिङमा भनेको छ। र यसै गरी इङ्ग्लिस टाइपिङमा 200 शब्दको एउटा टेक्स्ट दिइनेछ, जसको लागि त्यही अनुसार अङ्क प्रदान गरिनेछ भनेर यहाँ भनिएको छ। हामी हेरौँ, 6 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 0 अङ्क, 6 वा सोभन्दा बढी र 9 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 0.50 अङ्क, 9 वा सोभन्दा बढी र 12 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 0.75 अङ्क, 12 वा सोभन्दा बढी र 15 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 1.0 अङ्क, 15 वा सोभन्दा बढी र 18 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 1.25 अङ्क, 18 वा सोभन्दा बढी र 21 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 1.50। यसै गरी 21 वा सोभन्दा बढी र 24 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 1.75 अङ्क, 24 वा सोभन्दा बढी र 27 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 2.0 अङ्क, 27 वा सोभन्दा बढी र 30 भन्दा कम शुद्ध शब्द प्रति मिनेट बापत 2.25 अङ्क, यसै गरी 30 वा सोभन्दा बढी शुद्ध शब्द प्रति मिनेट बापत 2.50 अङ्क प्रदान गरिनेछ भनेर यहाँ टेबल दिएको छ। यहाँ 3 नम्बरमा नोटिस दिएको छ, अङ्ग्रेजी वा देवनागरी टाइपिङमा दिएको टेक्स्ट आधारमा नै टाइप गरेको टेक्स्टसँग भिडाई चेक गरिनेछ। दिएको अङ्ग्रेजी वा देवनागरी टेक्स्टमा लेखित स्थान बमोजिम परीक्षार्थीहरूले आफ्नो टेक्स्टमा पङ्क्चुएसन टाइप नगरेको पाइएमा त्यसको शब्दमा गणना गर्ने छैन। तत्पश्चात निम्न फर्मुला प्रयोग गरी शुद्ध शब्द प्रति मिनेट निकालिनेछ। फर्मुला रहेको छ, शुद्ध शब्द प्रति मिनेट बराबर total words type minus wrong words divided by 5। यो फर्मुलाले क्यालकुलेसन गर्नुपर्नेछ भनेको छ। सो प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा अर्को रहेको छ सामूहिक परीक्षण, ग्रुप टेस्ट। यसमा निम्न कुराहरू उल्लेख गरिएको छ। सामूहिक परीक्षण व्यक्तित्व परीक्षणको एक अंश हो। निजामती सेवाको क्षेत्र विस्तार तथा कार्य पद्धति परिवर्तन समेत भइरहेको सन्दर्भमा नेपाल सरकारका नीति, योजना, कार्यक्रम आदिमाथि विचार विमर्श छलफल गरी तिनको अझै बढी प्रभावकारी तथा कार्यान्वयन योजना समाधान पहिल्याउने सम्बन्धमा उम्मेद्वारहरूको क्षमता पहिचान गर्नु यस परीक्षणको मूल मर्म हो। यसको लागि छलफल विचार विमर्श गरी परिस्थिति बुझ्न सक्ने, निर्णय दिने, जनतालाई क्रियाशील बनाउने, चित्त बुझाउने, निर्धारित लक्ष्यअनुसार काम गर्ने गराउने जस्ता कामका लागि लेखन क्षमताका साथसाथै समस्यालाई यथार्थपरक ढङ्गले पहिचान गर्न सक्ने वाक्पटुता, शिष्टता, तर्क शक्तिको पनि आवश्यकता पर्दछ। त्यसैले यस परीक्षणमा उम्मेदवारहरूको बौद्धिक क्षमता, सञ्चार सिप, समूह गतिशीलता, व्यवहार, व्यक्तित्व, मनोवृत्ति, क्रियाशीलता, निर्णय शक्ति, समस्या समाधान क्षमता, नेतृत्व क्षमता, समय व्यवस्थापन तथा व्यक्तित्वमा भएका अन्य गुणहरूको आकलन अर्थात् परीक्षण र मूल्याङ्कन गर्नको लागि उम्मेदवारहरूलाई कुनै समसामयिक विषय, सवाल, समस्यामा सामूहिक छलफल गरी प्रभावकारी र कार्यान्वयन योग्य समाधान निकाल्न दिइनेछ भनेको छ। र सामूहिक छलफल ग्रुप डिस्कसनमा भनेको छ। यस प्रयोजनका लागि गरिने परीक्षण 10 पूर्णाङ्क र 30 मिनट अवधिको हुनेछ, जुन नेताविहीन सामूहिक छलफलको रूपमा अवलम्बन गरिनेछ। दिएको प्रश्न वा टपिकका विषयमा पालापालीसँग निर्दिष्ट समयभित्र समूहबीच छलफल गर्दै प्रत्येक उम्मेदवारले व्यक्तिगत प्रस्तुति गर्नुपर्नेछ। यस परीक्षणमा मूल्याङ्कनको लागि देखाएअनुसार 3 जनाभन्दा बढीको समिति रहनेछ। आयोगको सदस्य अध्यक्ष, आयोगको सदस्य सदस्य, मनोविज्ञ सदस्य र दक्ष विज्ञ एकजना सदस्य। सामूहिक छलफलमा दिइने नमुना प्रश्न वा टपिक उदाहरणको लागि ऊर्जा सङ्कट, गरिबी निवारण, स्वास्थ्य बिमा, खाद्य सुरक्षा, प्रतिभा पलायन जस्ता टपिक मध्ये कुनै एक टपिक मात्र दिइनेछ भनेको छ। यो थियो छैठौँ तहका अधिकृत सम्पूर्ण पदहरूको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम मैले तपाईँहरूलाई सम्प्रेषण गराएँ। भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र भिडियो सेयर गर्नुहोस्। जसलाई यो पाठ्यक्रम आवश्यक छ उहाँहरूलाई सेयर गर्न सक्नुहुन्छ भन्दै आजको यस बसाइबाट बिदा हुने अनुमति माग्दै अर्को एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।